श्रद्धालु भक्तजनहरू, आज यस पशुपतिनाथ मन्दिरमा हजुरहरू दर्शन गर्न आउनुभएको छ। आज
सबैले 5-10 सबैले सहयोग गरिदिनु होला।
नमस्ते हजुर। नमस्ते। यो काम गर्नुभयो कति भयो हजुरहरूले?
5 वर्ष, 6 वर्ष।
6 वर्ष भयो। अहिले कति वर्ष हुनुभयो?
म 17।
17 वर्ष भनेको 12 वर्षदेखि थाल्नुभयो। यहाँ जनैपुर्णिमा सधैँ यहीँ बस्नुहुन्छ? हजुरले यो जनैपुर्णिमाको बारेमा केही भनिदिन सक्नुहुन्छ?
जनैपुर्णिमा वर्षमा एकचोटि आउँछ। यो चाहिँ सबै जनै लाउनुपर्छ।
जनै फेर्ने, चेन्ज गर्ने।
के यसको महत्त्व
गर्न चाहिँ अब महिना महिनामा चेन्ज गरिराख्नुपर्छ, महिना चाहिँ धेरै हुनु हुँदैन।
के जनै?
हजुर, चेन्ज गर्नुपर्छ। यो चाहिँ मेन गर्नै पर्छ। यसमा चाहिँ कपालहरू खौरिएर जनै लाउनुपर्छ जनै पूर्णिमामा चाहिँ।
हजुर हजुर। यसको खास मन्त्र के हुन्छ नि?
हजुर, मन्त्र यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यसहजं आयुष्यमग्रं प्रतिमुखितं यज्ञोपवीतं परमं।
यसको मन्त्र? हजुर। अनि आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ हजुर।
हजुर। अब सधैँ यतै बस्ने हो?
पोहोर चाहिँ होइन, म कोरोनाले गर्दा नभए सधैँ यतै हो हजुर।
ए, कति वर्ष भयो हजुर यहाँ बस्नुभएको?
लगभग 20 वर्ष जति भयो, 20 वर्ष।
20 वर्ष। ए हजुर। खास हाम्रो यो के के मन्त्र हुन्छ गुरु?
अब यो जनै पुर्णिमाको चाहिँ अब यो रक्षा, यो डोरो बान्नाले रक्षा हुन्छ,
हजुर।
राम्रो हुन्छ।
यसको के मन्त्र के हुन्छ गुरु?
जनै लाउनाले हजुर।
रक्षाबन्धनको मन्त्र के हुन्छ?
मन्त्र दानबद्धु बलि राजा, डोरो बान्दाको दानबद्धु बलि राजा दान इन्द्रो महाबल ते नित्यं प्रतिबन्ध्यामि रक्षामा चलमा चल।
जनैको मन्त्र के हुन्छ? हजुर हजुर। अनि यो जनैको चाहिँ
जनैको यज्ञ पवित्रम परमर्थ देवम।
त्यति मात्र हो? ए हस्, धन्यवाद गुरु। अब नमस्ते है हजुर। ए हजुर, यहाँ सधैँ बस्नुहुन्छ?
बस्दिनँ।
सधैँ जनैपूर्णिमा?
जनैपूर्णिमा त आउँछु।
ए सधैँ?
आउँछु सधैँ।
हजुर। कति भयो हजुरले यहाँ जनै यो गर्नुभएको?
भयो यहाँको त्यस्तै 5 वर्ष जति भयो।
5 वर्ष। ए घर कहाँ नि हजुरको?
दोलखा चरीखेत।
ए हजुर। सधैँ सानैदेखि यही गर्नुहुन्छ कि?
होइन, उहीँ आफ्नो घर उहीँ छ, यहाँ कोठा बस्ने हो।
हजुर। अहिले यो काम चाहिँ सधैँ गर्नुहुन्छ, पुरेती काम?
उहाँले गर्नुहुन्छ।
ए गुरुबाबा। हजुर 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 हजुर।
हजुर, म त घरतिरै बस्ने।
ए हजुर हजुर।
आहा।
भिडियो हेर्नु भएकोमा धन्यवाद। साथै भिडियो मन परेमा लाइक, कमेन्ट अवश्य गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धन्यवाद। Bye bye.